जीवनमा हरेकले फरक फरक मोडमा जिन्दगी गुजारिराखेका हुन्छौँ। कहिले समयले, कहिले परिस्थितिले जिन्दगीलाई फरक मोड दिएको हुन्छ। यस्तै फरक मोडमा नै विदेश भित्रिएका एक नेपाली पात्र हुन् एकराज गिरी। पैयुँपाटा गाविस वडा नम्बर 2 बलेवा बागलुङमा आजभन्दा 38 वर्ष पहिले जन्मिएका गिरीले नेपाल विद्यार्थी संघबाट विद्यार्थी राजनीति गरेका थिए। त्रिभुवन माविबाट एसएलसी प्रमाणपत्र तह हुँदै स्नातक तह अध्ययनका लागि काठमाडौँ त्रिचन्द्र कलेज आइपुगे। स्नातक तह पूरा गरिसकेपछि गिरीको जिन्दगीले फरक मोड लियो। सन् 2001 सेप्टेम्बर 9 तारिक अध्ययनका लागि उनी बेल्जियम आइपुगे। फ्रान्स, नर्वे, स्विजरल्यान्ड हुँदै अन्ततः सन् 2004 जुलाईबाट गिरीले स्पेनलाई नै आफ्नो गन्तव्य बनाउने फैसला गरे। स्पेन भित्रिएसँगै त्यति बेलाको पातालो नेपाली समुदायलाई एकीकृत बनाउँदै सबैभन्दा ज्येष्ठ संस्था गैर आवासीय नेपाली संघ स्पेनको संस्थापक महासचिवको रूपमा काम सुरुवात गरे। नेपाली जनसम्पर्क समिति स्पेनको अध्यक्षमा रही काम गरिसकेपछि गिरीले सन् 2013 देखि हालसम्म गैर आवासीय नेपाली संघ स्पेनको नेतृत्व सम्हालेका छन्। अध्यक्ष बने लगत्तै स्पेनमा रहेका नेपालीहरूले भोगेका समस्याहरूलाई लिएर दूतावासमा छलफल समेत गरे। दूतावासमा महामहिम राजदूतसँग बसेर अन्तर्क्रिया गर्ने प्रारम्भ गैर आवासीय नेपाली संघ स्पेनको पहलमा नै सुरुवात भयो। यस्तै गैर आवासीयहरूको प्रतिष्ठित सम्मेलन मानिने युरोपियन क्षेत्रीय बैठक तथा महिला सम्मेलन सन् 2014 जुन 7 र 8मा स्पेनमा नै सम्पन्न भयो। सातौं युरोपियन क्षेत्रीय बैठक तथा पाँचौं महिला सम्मेलनका साथमा जुन 6 तारिक नेपाल प्रवर्धन साँझ गैर आवासीय नेपाली संघले भव्य रूपमा सम्पन्न गर्यो। स्पेनमा नेपाली राजदूतावासको स्थापनाको माग गर्दै गैर आवासीय नेपाली संघ स्पेनको नेतृत्वमा सन् 2015को सुरुवातमा नै नेपाल सरकारलाई ज्ञापन पत्र बुझाइयो। सम्माननीय राष्ट्रपति, नेपाल सरकारका प्रधानमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री, एमाले अध्यक्ष केपी ओली, परराष्ट्र सचिव लगायत पूर्व मन्त्रीहरूसँग भेटवार्ता गरी एनआरएन स्पेनको टोलीले दूतावास स्थापनाको जोरदार माग गर्यो। वैशाख 12 गते देशमा विनाशकारी भूकम्प गइसकेपछि स्पेनमा रहेको नेपाली समुदायले खुल्ला मनले सहयोगको लहर चलायो। एनआरएन स्पेनका अध्यक्ष गिरीको संयोजकत्वमा गठित महाभूकम्प पीडित राहत कोषले करिब 1 करोड रुपियाँ रकम संकलन गर्न सफल भयो। यसमा गैर आवासीय नेपाली संघ स्पेन मात्र नभई यहाँका राजनीतिक, जातीय तथा क्षेत्रीय संघ संस्थाहरू लगायत स्थानीय मिडियाहरूले खुलेर साथ दिँदै सहयोग जुटाउन सफल भए। यस्तै बार्सिलोनाको पर्यटकीय गन्तव्य तिबिदाबोमा हालै सम्पन्न महोत्सवमा गैर आवासीय नेपाली संघले नेपाली समुदायलाई समेटेर नेपालबारे सकारात्मक सोच, विचार र प्रचार गराउन सफल भयो। अत सन् 2015 भरि स्पेनमा देखिएका गतिविधिहरूको उच्च मूल्याङ्कन गर्दै गैर आवासीय नेपाली संघ स्पेनको नेतृत्व सम्हालेका एकराज गिरीले नेपाली समुदायलाई पुर्याएको योगदानको उच्च प्रशंसा गर्दै सबै नेपालीहरूको खबर nepalinepali.com ले आफ्नो वार्षिक उत्सव समारोहमा वर्ष व्यक्तित्व सम्मानबाट सम्मानित गर्ने घोषणा गर्दछ।